ओके, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई महेन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। आज चाहिँ मास्क वितरण रहेको छ। यो मास्क चाहिँ हामीले घन्टाघरको छेउमा रहेका हाम्रा आदरणीय हाम्रा साथीहरूलाई मास्क दिन लागिरहेको छु। किन भन्दाखेरि कोरोनाबाट मात्र बच्नु होइन, धुलो मैलाबाट पनि बच्न सकिन्छ। त्यही भएर हामी फेरि भन्ने गर्दछौँ, स्वास्थ्य नै धन हो है। अहिलेको लागि चाहिँ हामी मास्क वितरण गर्न लागिरहेको छु। धन्यवाद। म कोरोना भन्दा नि धुलो मैलाबाट बच्न सकिन्छ। ए, हुन्छ। गुरु, सन्चै हुनुहुन्छ? मास्क धुलो मैलाबाट पनि बच्न सकिन्छ होइन, कोरोनाबाट पनि बच्न सकिन्छ। हेलो दाजु, सन्चै हुनुहुन्छ? यो चाहिँ खासै कोरोनाबाट मात्र नभएर धुलो मैलाबाट पनि बच्न सकिन्छ होइन। के छ सन्चै आराम नै छ? ल है, मास्क लगाउनुहोस् है हजुर। ल यता हाम्रो यता पनि देखाइदिनुहोस् हजुर। ल, धुलो मैलोबाट पनि बच्न सकिन्छ, कोरोनाबाट पनि बच्न सकिन्छ होइन। मास्क लगाउनु होला। यता हाम्रो मास्टर सर, यता हाम्रो मास्टर सरलाई पनि मास्क लगाउनु होला है। धन्यवाद। होइन, मास्क लगाउनुहोस् आफ्नै लागि हो होइन। यो कोरोनाबाट मात्र नभए धुलो मैलोबाट पनि बच्न सकिन्छ नि त। ल दिदी, यता हाम्रो दिदीको व्यापार त राम्रो चलेको रहेछ है। ल यता बहिनीहरूलाई पनि चाहिन्छ मास्क, ल लिनु नि है। ल धन्यवाद। ल यता हाम्रो सन्चै हुनुहुन्छ दिदी? यता मास्क लगाउनु है। यो धुलो मैलो कोरोनादेखि सबैबाट बच्न सकिन्छ होइन। कोरोनाबाट मात्र बाँच्नु पऱ्यो भने धुलो मैलोबाट त राम्रो हुन्छ नि होइन आमा? धुलो मैलोबाट बच्न सकिन्छ। ए मामा, सेवा र मामा, ल है हजुर। ल मसँग धेरै मात्र छ होइन।
Thanks.
एउटा हाम्रो साथीको
यस्तो बन्द सेवा गर्नुपर्छ।
आदरणीय दर्शकबिनहरू, हामीले खास गरी यो कोरोनाबाट मात्र बच्नु होइन, धुलो मैलोबाट पनि बच्न सकिन्छ भन्नको लागि चाहिँ हामीले एउटा सानो यो मास्क वितरण गऱ्यौँ। र हामी फेरि भन्ने गर्दछौँ, स्वास्थ्य नधन, health is wealth, prevention is better than cure. कुनै पनि रोग लाग्नुभन्दा अगाडि सतर्क रहनु, स्वास्थ्य नधन, सबैको जय होस्। नमस्कार, धन्यवाद। लागेको छ होइन यसरी हाम्रो। लु मामा, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। मामा, हजुरको शुभ नाम?
मेरो धनबहादुर सेनिया।
लु मास्क खोल्नुहोस् त मामा एकपल्ट मामाको। हजुर, मामाको फुल नेम चाहिँ धनबहादुर, धनबहादुर सेनाक लिम्बू।
मेरो धनबहादुर सेनिया।
हजुर चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ।
हजुर,
हजुर, यसरी मास्कहरू हामीले के अरे अब वितरण कार्यक्रम गरेका छौँ। कस्तो लागेको छ मामा मास्कहरू वितरण?
एकदम राम्रो, एक्सलेन्ट।
यो कोरोनाबाट मात्र होइन, धुलो मैलाबाट पनि बच्न सकिन्छ होइन?
हरेक चिजबाट।
हजुर, के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मामा?
देश विदेशमा सम्पूर्ण रहेको हाम्रो नेपाली दाजुभाइहरूले अरू त के भन्छ र, अब हाम्रो अहिले नेपालमा एकदम हाइलाइटमा आउने हर्क साम्पाङले पानीको लागि एकदम जोड गरिरहेछ। त्यसले गर्दा तपाईँ हामीले पनि सल्लाह सुझाव दिनुहोस्, जति सक्छ सहयोग गर्नुहोस्।
साथ सपोर्ट गरौँ।
अनि देशले राम्रो छ। अब संसदीय चुनावमा जे होस् हाम्रो नेपाली हाम्रो जनता 3 करोड जनताले सम्पूर्णले मास्क लगाएर सुरक्षित रहौँ, फेरि फेरि कोरोना नआओस् भनेर म यति भन्न चाहन्छु।
धन्यवाद मामा, धन्यवाद।
के भन्नु।
यता हाम्रो मास्क लाउनु भएको छ। ल धन्यवाद है हजुर, thank you हजुर, thank you, thank you. त्यसै गरिकन हाम्रो यता यसको हामीले सबैजना एकपल्ट फेरि कुरा राख्नुपर्छ नि ल। र हामी एउटा सानो मास्क वितरण कार्यक्रम गऱ्यौँ होइन। त्यसै गरिकन मलाई यता गुरु यता आउनुहोस् त, यता मेरो साथीले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र मास्क लगाउनु भनेको चाहिँ कोरोनाबाट बस्नु मात्र होइन, धुलो मैलाबाट पनि बस्नु हो। त्यसरी हामी भन्ने गर्दछौँ, स्वास्थ्य न धन, हेल्थ is wealth. स्वस्थ रहन्छ भने हामीले धन कमाउन सक्छौँ, काम गर्न सक्छौँ। स्वास्थ्य न धन, सबैको जय होस्, नमस्कार।